नमस्कार। र आज तपाईँको प्रेस मिडियामा आज गोर्खा जनमुक्ति मोर्चा आउनुको कारण हिजो मात्रै गोर्खा सेवा सेनाको विक्रम आदि राईज्यू र सुवास मणिज्यू कालिम्पोङको उहाँको घरमै आएर सिक्किम प्रशासनले उहाँलाई पक्राउ गरेको हामीले जान्नमा पायौँ। र यस्तो प्रकारको पक्राउ गरेकोमा गोर्खा जनमुक्ति मोर्चाले स्पष्ट रूपमा यसको ठाडो विरोध र खण्डन गर्न चाहन्छौँ र सिक्किम सरकारलाई चाँडै उहाँ दुईजना व्यक्तिलाई रिहा गरिदियोस् भन्ने हामी सिक्किम सरकारलाई पनि माग गर्न चाहन्छौँ। र गोर्खा जनमुक्ति मोर्चाले स्पष्ट रूपमा अगावै हामीले जनाएका छौँ कि सिक्किम राज्यको आफ्नो अलग्गै पहिचान छ र गोर्खा जातिको दार्जिलिङ, कालिम्पोङ, तराई, डुवर्सलाई लिएर हाम्रो आफ्नै मागहरू छन् र यसमा गोर्खा जनमुक्ति मोर्चाले कुनै दिन पनि सिक्किम सरकारलाई सिक्किम मर्जर विषय लिएर हामीले हस्तक्षेप गरेको छैनौँ, न गरेको थियौँ न गरेको छौँ। र आउने दिनमा पनि हाम्रो मागहरू स्पष्ट रूपमा गोर्खा जनमुक्ति मोर्चाले जनाइसकेको छ। तथापि हिजोको दिनमा सिक्किम प्रशासनले आफ्नै गोर्खा बाहुली आज दार्जिलिङ, कालिम्पोङ यो क्षेत्रमा आएर सिक्किम प्रशासनले घरबाटै उठाएर हामी दुई व्यक्तिलाई उठाएकोमा चाहिँ हामी ठाडो विरोध गरेर चाँडै सिक्किम सरकारलाई चाहिँ यी दुई व्यक्तिलाई चाहिँ रिहाई गरिदियोस् भन्ने हामी गोर्खा जनमुक्ति मोर्चाकोबाट माग राख्न चाहन्छौँ। र अघिको दिनमा र आउने दिनमा पनि यस्तो प्रकारको कुनै पनि इस्युजहरू यदि सिक्किम सरकारलाई कुनै व्यक्तिले राख्छ भने टेबलमा राखेर वार्ताको माध्यम गरेर नै यो चिजहरूलाई चाहिँ मिलाइदियोस् भन्ने र यसो बल जब्ती लगाएर प्रशासन लगाएर चाहिँ घरबाट कुनै दिन पनि हाम्रो गोर्खा हाम्रो व्यक्तिहरूलाई चाहिँ नउठाइदियोस् भन्ने हामी निवेदन पनि गर्न चाहन्छौँ। र सिक्किम सरकारलाई हामी गोर्खा जनमुक्ति मोर्चा स्पष्ट रूपमा फेरि पनि भन्न चाहन्छौँ, सिक्किम मर्जर हाम्रो इस्यु होइन र सिक्किम राज्यको आफ्नै गरिमा छ र उहाँहरूले यसो गरिमा हुँदा हुँदा पनि हाम्रो क्षेत्रको दुई व्यक्तिलाई यस्तो प्रकारले प्रशासन लगाएर बलजफ्ती जबरजस्ती गरेर पक्राउ गर्छ भने यसको चाहिँ हामी ठाडो विरोध गर्न चाहन्छौँ। र अगाडिको दिनमा सिक्किम सरकार राज्यको र दार्जिलिङ यो क्षेत्रको आफ्नो यो जुन हिसाबको हाम्रो मेलमिलाप छ यसमा पनि प्रभाव पर्न जान्छ भन्ने हामी यहाँबाट स्पष्ट रूपमा भन्न चाहन्छौँ।